विशेष हामी यो दार्जिलिङ जिल्ला पुलिस सुपरको आदेशमा हामीले जुन चाहिँ यो ब्लिचिङ छर्ने काम गरिरहेछौँ, यो चाहिँ विशेष प्रिकसनको लागि। अब आउनेवाला दिनमा अब के हुनसक्छ कसैले भन्नु सकेको छैन अहिले। र यो ब्लिचिङ छर्नुको कारण चाहिँ हामीले मेन चाहिँ अब जुन चाहिँ अहिलेको कोभिड-19 अथवा यो कोरोना भाइरसको बारेमा सबैजना आतङ्कित भइरहेछ र यो अलिकति ब्लिचिङ छर्नुको कारणले गर्दा धेरैवटा कीटाणुहरू अथवा इन्सेक्टहरू कतिवटा मर्ने गर्छ अथवा कतिवटा यसले बिमारीहरू पनि रोकथाम गर्ने गर्छ यो। र हामीले एउटा सुरुवात मात्रै गरेको हो। दार्जिलिङमा चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यो सायद अब आउने जति पनि संस्थाहरू छ, होटेलको छ, म्युनिसिपालिटी छ, हस्पिटल छ, उहाँहरूले पनि अलिकति यसलाई अघि बढाइदियोस्। यो हामीले सुरुवात मात्रै गरिदिएको, अलिकति जनसाधारणलाई हामी भन्न चाहन्छौँ कि हामीले सुरुवात गरेको, अब अरू आउने जति पनि संस्थाहरूदेखि लिएर सबैजना अगाडि आउनुपर्छ हाम्रो दार्जिलिङलाई बचाउनको लागि। र हामीले सुरु गरेको, आज हामीले जति भ्याउँछ हामी गर्छौँ र पछि बिस्तारै बिस्तारै अरू जग्गामा
र तपाईँहरूको चाहिँ मतलब यो दार्जिलिङमा मात्र छ कि तपाईँहरूको यो कार्यक्रम यहाँदेखि तपाईँहरूले जस्तो घुम भयो, सुकिया भयो, यो जतिवटा जग्गा छ तपाईँको चौरस्ता भयो है, यो जग्गातिर पनि तपाईँहरूले कहिलेदेखि स्टार्ट गर्नुहुँदैछ?
हामी अब चौरस्तामा चाहिँ चौरस्ता, घुम र जोरबङ्गलाको लागि चाहिँ हामीले डेट मोटामोटी फिक्स गरिसकेका छौँ। शनिबार र आइतबारको दिन हामीले गरेको छौँ चौरस्ता र घुम जोरबङ्गला, र अरू बाँकी हामी पछि हेर्दैछौँ होइन।
यो जुन चाहिँ कार्यक्रम आज तपाईँहरूले गर्नुहुँदैछ यो दार्जिलिङ एसपीद्वारा नै गर्नुभएको छ, उहाँको आदेश अनुसारमा।
ज्यू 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 हजुर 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 हाम्रो जो police super Shri Amarnath K IPS superintendent police, उहाँको आदेशमा हामीले जति पनि गर्दैछौँ उहाँको आदेशमा हामीले गरिरहेछौँ।
अनि सुन्नु, के अरे जुन चाहिँ ब्रिटिसकालीन समयदेखि नै बिहिबारको दिन दार्जिलिङ नगरपालिकाद्वारा सफाइ कार्यक्रम दार्जिलिङभरि बजारमा सफाइ हुने गरिन्थ्यो, अहिले त देखिँदैन। आज बिहिबारको दिनै तपाईँहरूले यसरी गरिरहनु भएको छ। नि दार्जिलिङ नगरपालिकालाई के भन्न चाहनुहुन्छ यसबारेमा, यो चाहिँ पुलिस प्रशासनको तर्फबाट?
हाम्रो तर्फबाट चाहिँ के भने अब पहिलाभन्दा चाहिँ अहिले जुन चाहिँ नगरपालिका, दार्जिलिङ नगरपालिकाले धेरै नै स्वच्छता दार्जिलिङमा ल्याउनु भएको छ, त्यसमा कसैको अब दुई मत छैन। र हाम्रो पुलिस प्रशासनको तर्फबाट यो हामीले जुन चाहिँ अहिले ब्लिचिङ छरेर यो काम गरिरहेछौँ, यस्तो गरिरहेछौँ र यसलाई अझै उहाँहरूले अझै अघि बढाउनु भयो भने चाहिँ सायद हाम्रो दार्जिलिङमा अब धेरैवटा त्यो बिमारीहरू, कुनै जस्तै सरुवा रोगहरू सायद हुँदैन होला अब। र उहाँहरूलाई मेरो दार्जिलिङ म्युनिसिपालिटीलाई मेरो हामीले रिक्वेस्ट छ कि सायद उहाँहरूकोमा पनि अब कुनै यस्तो दार्जिलिङलाई सफा राख्ने अथवा कुनै पाउडर छरेर हुन्छ कि त्यो ह्यान्ड सेनिटाइजरहरू यिनीहरू बाँडेर हुन्छ कि के गरेर हुन्छ, मान्छेलाई अलिकति सचेत गराउनुको लागि अलिक अगाडि आइदिनु भने झन् राम्रो हुने थियो।
यो अहिले अब जस्तो अहिले यो कोरोना भाइरस लिएर अहिले हामीले बाहिरतिर पनि देख्दैछौँ, जति पनि चालकहरू छ है, चालकहरूलाई एउटा ट्राफिकद्वारा सेनिटाइजर हातमा दिएर उनीहरूलाई एकदमै यो कतिवटा कुरो पनि सिकाइरहेको छ, कस्तो प्रकारले चाहिँ यो लाउनु पर्ने है, यसले के मतलब लाउँदाखेरि कतिको अब उनीहरूलाई बेनिफिट हुन्छ भने। तर यो ट्राफिकबाट यो कुरोहरू अलिकति हामीले नदेखेको जस्तो पनि लाग्छ, यो अवेरनेस जुन चाहिँ छ गर्नुपर्ने।
ठिकै भन्नुभयो। र यसको लागि अस्ति हामीले एउटा मिटिङहरू पनि गरेको थियौँ। कतिवटा मिटिङहरू गर्दाखेरि हामीले यसै भर्बल्ली, कुनै प्र्याक्टिकल्ली होइन, हामीले भर्बल्ली चाहिँ हामी प्रायः सबै सिन्डिकेट ड्राइभर अथवा उहाँको प्रतिनिधिहरूलाई चाहिँ हामीले भनिसकेको छौँ के गर्दा यो सेक्युर हुन्छ, के हुन्छ र कस्तो खालको प्यासेन्जरहरू अथवा टुरिस्टहरू आउँदा तपाईँले के गर्नुपर्छ, हामीले अलिकति भर्बल्ली चाहिँ भनिसकेको छौँ। र हेर्दैछौँ पछि अब बिस्तारै बिस्तारै हामीले गाडी रोकेर सायद हामी प्र्याक्टिकल्ली पनि हामी गराउने कोसिस गर्नेछौँ।
आधी तलबाट जान्छ, आधी माथिबाट ल, आधी तलबाट आधी माथिबाट ल। खै के खै बोरा, खै बोरा यहाँ ल्याउ त बोरा। भरिभरि हाल त, अलिक भरिभरि हाल। आधी माथिबाट हिँड्नु, आधी तलबाट हिँड्नु।
इसका जो मेन जो कारण है, मैंने क्लीन, मैंने पूरा जो टाउन एकदम क्लियर रखने के लिए, मैंने कोविड-19 के से लड़ने के लिए जो किया गया है, एकदम साफ और पूरा टाउन को प्रोटेक्शन के लिए ये सूची किया गया है।
सर, सिर्फ ब्लिचिङ देने से क्या टाउन को प्रोटेक्सन हो जाएगा सर?
ना ये तो ना मैं सिर्फ ब्लीचिंग का बात नहीं, ये तो सिर्फ शुरुआत है, धीरे धीरे और भी मैंने मेजरमेंट लिया जाएगा।
ये कब से करेंगे सर?
आज से ही स्टार्ट है।
आज से तो स्टार्ट सर ब्लीचिंग करके दे रहा है सर, जो सैनिटाइजर का बात हो रहा है, जो स्प्रे करते हैं सर, ये स्प्रे तो दिखा नहीं सर यहाँ पर,
हाँ हाँ हाँ। स्प्रे माने स्प्रे हम लोग दूसरा माने जो ये है माने दूसरा जो ये है उसके साथ बात करूँगा। अभी तो हमारे पास तो जितना अवेलेबल था माने वहाँ से ही काम हो गया।
तो ये कब तक चलेगा सर ये जो कर
ये कंटिन्यू प्रोसेस है, कंटिन्यू प्रोसेस टोटल।
कंटिन्यू प्रोसेस सर? जैसे आप दार्जिलिङ में तो आज स्टार्ट कर दिया है सर, तो इसके बाद में सर कौन कौन सा जगह में है सर आप लोग का ये प्रोग्राम सर?
कर्सियांग में होगा, मिरिक में होगा, नीचे में होगा, रूरल में, नक्सलबाड़ी, खोरीबाड़ी, फांसीदेवा में होगा, पूरा पूरा डिस्ट्रिक्ट में ही होगा।
यसबारेमा पथ पसले सङ्घ त्यो तपाईँहरूको एरियामा पनि साफसफाइ भयो, पथ पसले सङ्घले चाहिँ के सोचिरहनु भएको छ, के गर्नु? तपाईँहरूको के एक्टिभिटिज न त्यहाँ मान्छेहरू थियो आज, न के एक्टिभिटिज पनि देखिएन नि, के भन्नुहुन्छ यसबारेमा?
अब अहिलेसम्म त विशेष गरेर यहाँनिर सेनिटाइजरहरू छैन मेन त। अब म आफैले पनि अस्ति सिलगढीमा खोजेँ पाइनँ, त खरसाङमा गएर खरसाङबाट मैले सेनिटाइजर लिएर आएँ। अन्त मेरो विचारले चाहिँ अब हामी आज तपाईँहरूले यो प्रश्न गर्नुभयो, अहिले भन्दैछ भिडमा पनि मान्छेहरू नबस्नु हो, एकदम क्राउडेड एरियामा मान्छेहरू नबस्नु कि त्यो कारणले एकअर्कासँग एउटा दूरत्व बढाएर चाहिँ मान्छेहरू बस्नु भन्ने कुरा लिएर यो विषयमा त सोचेकै थिएँ। तर अब एक एक दोकानबाट एक एकजना निक्ल्यो भने पनि एउटा क्राउडै हुन्छ। अनि त्यो भिडमा नबस्नुको कारणले गर्दाखेरि नानीहरूलाई पनि स्कुलबाट छुट्टी दिएको। अन्त यस कारणले यो विषयमा त मैले सोच्नु त सोच्दै थिएँ, तर यो सफाइ अभियान गर्नुको लागि पनि फेरि मान्छे नै चाहियो, भिड त हुन्छ।
पुरा तपाईँहरूले म्यान पावर चलाउनु भएन भने आफ्नै दोकानको क्षेत्र, आफ्नो आफ्नो दोकान पनि आफैहरूले पनि सफा नगरिएको देखिरहेको छ नि, त्यसबारे के भन्नु?
अब हामीले चाहिँ अस्ति राति यिनीहरू 11 बजी आएको, दोकान डल्लै सफा गरेर। अनि त्यस्तै गरेर अब एउटा म्यान पावर नलिएर चाहिँ अब आउँदो हप्ता बिहिबारदेखि चाहिँ आफ्नो आफ्नो दोकानको मैला कुचेला चाहिँ राम्रोसँग सफा गरेर, अहिले मैलाहरू बाहिर राख्ने व्यवस्था पनि छैन, सिधै गाडीमा हाल्दैछ हो। अन्त त्यो कारणले गर्दा अब अर्को हप्तादेखि चाहिँ आफ्नो आफ्नो दोकान चाहिँ सफा गरिदिया जाओस् भनेर म अब हाम्रो मेम्बरहरूसँग
होइन, बिहिबार खालि नपर्खेर डेली प्रति अब यो त यो भाइरसले गर्दा साफसफाइ बस्नुपर्ने भन्ने कुरा चलिरहेको छ नि त नि, प्रत्येक दिन तपाईँहरू किन त्यसबारे चाहिँ?
त्यो यो साफ अब दोकान लगाएपछि चाहिँ सफाइ गर्नु सकिँदैन। हेर्नुहोस् है, किनभने दोकान लगाएपछि सफा कहाँबाट गर्नु? फेरि त्यो मैला सफाइ गरेपछि गाडी त्यति नै बेला आउनु पर्यो। अब त्यसको पनि सुविधा छैन। बिहान अलिक भिड कम्ती भए, बेलुका भिड कम्ती भएपछि त म्युनिसिपलको गाडी आउँछ। त्यो कारणले दोकान लागिसकेपछि चाहिँ त्यो सम्भव हुँदैन। यसै कारणले गर्दा अब सबैले राति बन्द गरिसकेर चाहिँ आफ्नो आफ्नो प्रकारले सफा गरेर चाहिँ मैला फ्याँकोस्। त्यसको लागि चाहिँ अब म्युनिसिपलले पनि हामीलाई गाडीहरू दिनु पर्यो। अब त्यो चाहिँ हामीले गर्नु सक्छौँ।
अब जुन चाहिँ यो मेन पावरको जुन चाहिँ तपाईँले कुरा गर्नुभयो है, अच्छा तपाईँको त्यहाँ टोटल दोकान कतिवटा छ?
हाम्रो दोकान 5-6 वटा दोकान छ। हाम्रो सदस्यभित्र चाहिँ 5-6 वटा दोकान छ चोक बजारमा।
अच्छा, अन्त त्यसमा तपाईँको जुन चाहिँ अब अहिले अघि तपाईँले त ठिकै कुरा गर्नुभयो, अब मान्छेको ज्यादा भिडभाड हुनु हुँदैन भन्ने, तर बोलाएर तपाईँको डिभाइड गरेर 4-4 जना 5-5 जना, जस्तो एउटा एकपट्टि 5 जना अर्कोपट्टि 4 जना, त्यो प्रकारले एक एक जग्गामा हालेर साफसफाइ गर्दा त अलिक राम्रो हुन्थ्यो जस्तो लागेन?
त्यो चाहिँ राम्रो हुन्छ कि, तर मैले भनिहालेँ अघि नै, दोकान लगाएपछि चाहिँ त्यो सम्भव हुँदैन।
होइन, तपाईँको दोकान बन्द हुँदा चाहिँ यो गर्नु सकिँदैन?
अन्त दोकान बेलुका बेलुका बन्द गरेर चाहिँ त्यो सफाइ गर्नु सक्छ, तर त्यो मैला चाहिँ कहाँ लगेर फ्याँक्नु फेरि, त्यो पनि एउटा प्रश्न हो। किनभने गाडी बेगर त मैला त सफा हुँदैन, गाडी आउँछ 4 बजी।
होइन, जस्तो तपाईँहरूले साफसफाइको कार्यक्रमै गर्नुभयो भने त तपाईँहरूले नगरपालिकामा एउटा चिठी लेखेर दिएर चाहिँ बिहिबारको दिन चाहिँ एउटा गाडी त्यहाँ राखिदियो मैला उठाउने भने त त्यो टाकटुक मैला त तपाईँको जतिजना हुन्छ सबले उठाएर त्यहाँ हालिहाल्छ, एउटा साफसफाइ पनि हुने। अब हामीले कोरोनालाई मात्र नहेरेर अब अरू पनि कतिवटा तपाईँको हाइजेनिक बिमारहरू भइराखेको हुन्छ, अब त्यो मैला कुचेर फ्याँकेको ती कुहिएर गएको त्यसले पनि हुन्छ होइन।
हाइजेनिक।
अब त्यसले गर्दा चाहिँ साफसफाइ बस्यो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने पनि छ।
अहिले चाहिँ त्यो मैला फ्याँकेर कुनै अवस्था चाहिँ छैन, किन मैला ढ्वाङ सबै बन्द भएको छ। अन्त then and there मैला लान्छ, मैला म्युनिसिपालिटीको गाडीले लगिहाल्छ। तपाईँहरूले देख्छ होला, डेली नै 4 बजी म्युनिसिपालिटीको गाडी जेन्ट्स टोइलेटको अगाडि आउँछ, त्यहाँनिर दोकानेहरूले आफ्नो आफ्नो मैला लगेर आफ्नो हातले गाडीमा फ्याँक्छ। अनि त्यो कारणले त्यहाँ मैला कुने कुनै के हुने समस्या चाहिँ अहिले छैन। अन्त दोकान लगाएपछि त्यो सफाइ गर्नु मिल्दैन। र पनि म यस विषयमा मेम्बरहरू सबैसँग एउटा मिटिङ राखेर चाहिँ हामीले चाहिँ के कसो गरे ठिक होला। यो बिहिबार चाहिँ हामीले नै यहाँ गनु दाजुहरू पथ पसल सङ्घको प्रेसिडेन्ट आरबी सुब्बाज्यू सेक्रेटरी हुँदादेखि नै बिहिबार चाहिँ कम्प्लिटली चोक बजारको सफाइलाई ध्यानमा राखेर चाहिँ हामीले दोकान नलगाएको नि त। एक दिन दोकान नलाउँदामा हामीलाई आर्थिक रूपले भयङ्कर नोक्सानी हुन्छ र पनि हामीले एक दिन त्यागेर चाहिँ यो मैला नै सफा होस्, चोक बजार राम्रो होस् भन्ने हेतुले आजसम्म गनु दाजुदेखि चलेर आएको, खुदु तामाङदेखि चलेर आएको परम्परालाई आजसम्म कायम राखेर हामीले बिहिबारको दिन दोकान बन्दै राख्दैछौँ। के सिजन के ऊ त्यो सिजनको बेलामा पनि हामी दोकान खोल्दैनौँ, खालि हाम्रो चाड दसैँ तिहारमा मात्रै खोल्छौँ। अन्त यो स्वास्थ्य विभागको ध्यान आकर्षण गर्नु लागि म पनि जाउँ भनेर सोच्दै थिएँ, यहाँ अलिक पारा नमिलेर जानु नसकेको। सेनिटाइजरको चाहिँ एकदमै अभाव छ।
नै विशेष तपाईहरुलाई के अरे विदितै भएको कुरो है, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको तर्फबाट जे हुँदैछ त्यो सबै एकदम कोअर्डिनेटेड वेमा हुँदैछ। म्युनिसिपालिटीले अलग्गै गर्नुपर्ने, जिटिएले अलग्गै गर्नुपर्ने या पुलिसले अलग्गै गर्नुपर्ने भन्ने त्यस्तो विशेष केही सोच त्यस्तो छैन। तरै पनि हिजो जुन चाहिँ जिटिएमा जुन किसिमको के अरे मिटिङ भयो र त्यसको फलोअपको लागि मात्रै हिजो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन हाम्रो एडमिनिस्ट्रेटर म्याम जो हुनुहुन्छ उहाँको तर्फबाट पनि केही के अरे टाउनभित्रमा के अरे म्युनिसिपालिटीले जुन जुन कुरोमा छुटिन्छ त्यसमा केही सहयोग गर्नुपर्छ भन्ने उहाँको जुन चाहिँ निर्देश छ त्यो अनुसार काम गरिँदैछ। र तपाईहरुलाई विदितै छ कि अहिले जुन चाहिँ विशेष रूपमा चाहिएको जुन चाहिँ ह्यान्ड सेनिटाइजर चाहिँ सबसे इफेक्टिभ जस्तो जुन चाहिँ देखिँदैछ त्यो बजारमा उपलब्ध छैन। र पनि हाम्रो एडिएम म्यामको निर्देश अनुसार हामीले के अरे कतिवटा के अरे फार्मेसीहरूतिर रिक्वेस्ट गरेर आजदेखि केही मात्रामा हामीलाई उपलब्ध गराउने के अरे हामीले उपलब्ध गराउने हामीलाई भएको छ। र त्यसको आज कमसेकम 11:30 भित्रमा हामीले केही मात्रामा हामी ह्यान्ड सेनिटाइजरहरू हामी पाउने छौँ। र त्यसको लागि चाहिँ हामी दार्जिलिङ नगरपालिकाको गेटमा अगाडिपट्टि के अरे अब नगरपालिका तपाईहरु सबैलाई यादै छ, यो एउटा पब्लिक अफिस भएकोले गर्दाखेरि यहाँनिर त मान्छेलाई कम आइदिनुहोस् नआइदिनुहोस् भन्नु त हामी सक्दैनौँ र जो जो पनि आउनुहुन्छ उहाँहरूको लागि हामी प्रोभिजन राखिदिनेछौँ। तर ह्यान्ड सेनिटाइजर र मास्क हामी कोसिस गर्दैछौँ, यदि मास्क के अरे बजारमा उपलब्ध भयो भने हामी त्यो लिएर जो जो चाहिँ अफिसमा आउँछ या तपाईहरुलाई याद छ कि स्टेट ब्याङ्क हाम्रो एकदम नजदिकमा छ, अरू अफिसेसहरू पोस्ट अफिसहरू भएकोले गर्दाखेरि चाहिँ हामी एटलिस्ट ह्यान्ड सेनिटाइजर चाहिँ हाम्रो अफिसको गेट अगाडिपट्टि राखेर हाम्रो नगरपालिकामा आउनेहरूलाई चाहिँ जो जो हुन्छ, इभन कोही टुरिस्ट एक दुईजना पनि छुटिएको छ भने उहाँहरूलाई पनि हामी त्यो उपलब्ध गराउने आजदेखि हामी निदो गरेको छौँ। र 11:30 या 11:45 देखि आज हामी त्यो काम सुरु गर्नेछौँ। र यसरी नै अरू पनि एरियामा हाम्रो जो कन्जर्भेन्सी डिपार्टमेन्टको के अरे स्टाफहरू छ उहाँहरूले निरन्तर रूपमा काम गरिरहेकै छ र जुन चाहिँ साफसफाइको काम छ, साफसफाइको काम यथावतै छ, त्यसमा कुनै किसिमको कमी आएको छैन। र अरू ठाउँ त्यस्तो कहीँ पनि जस्तो के अरे एडिसनल केही गर्नु परेको बापत हामी सिचुएसनलाई हेरेर कन्टिन्जेन्ट तयारी गरेर उहाँहरूलाई हामी उपलब्ध गराउने हामी कोसिस गर्नेछौँ। नै हिजो बेलुकाको मात्रै एउटा डिसिसन भएकोले गर्दाखेरि त्यो पनि हामीलाई हाम्रो प्रेस कन्फरेन्स जुन चाहिँ भयो त्यसको माध्यमबाट मात्रै हामीले हाम्रो माननीय के अरे अध्यक्षको जुन चाहिँ विचार थियो त्यो विचार हामी त्यो विचारसँग अवगत भयौँ र हामी अलिकति कमी त छ, हामीले इन्करेज गरेको छौँ न। र त्यो सँगसँगै आज हाम्रो स्पेसल टिम बजार साफसफाइ गर्ने अभियान बिहानदेखि जी बिल्डिङ तेर्सो र बजार वरिपरि आज बिहानैदेखि लागिरहेको छ। हाम्रो सेनिटरी इन्सपेक्टर हाम्रो अर्जुन छेत्री जो हुनुहुन्छ उहाँ एकदम बिहानदेखि नै के अरे आफ्नो टिमलाई लिएर काम गरिरहनु भएको छ। हामी यो कामलाई हामी मोनिटर निरन्तर गरिरहेको छौँ। तपाईँहरूलाई विदितै छ हाम्रो मेडिकल अफिसर डाक्टर सिद्दिकी जो हुनुहुन्छ उहाँलाई हामीले अघिबाटै के अरे निर्देश दिइरहेको छौँ। उहाँको मुनि जो उहाँको सबोर्डिनेट स्टाफहरू हुनुहुन्छ उहाँहरू पनि अवगत हुनुहुन्छ यो विषयमा। र जहाँसम्म हामीले देख्दैछौँ कि जुन चाहिँ अलिकति इन्फ्लेटेड रेटमा जुन चाहिँ बेच्ने गरिँदैछ त्यसमा हाम्रो निरन्तर कतिवटा पसलहरूमा गएर सोधखोज गर्ने र त्यसलाई कन्ट्रोलमा ल्याउने जुन चाहिँ काम छ त्यसलाई हामी गरि नै रहेको छौँ। तर अब स्पोरेडिक इन्सिडेन्टहरू हामी पनि सुन्दैछौँ कि एक दुईवटा ठाउँमा चाहिँ के अरे जुन चाहिँ प्राइस हुनुपर्ने त्योभन्दा अलिकति बेसी गरेर एक दुईवटा ठाउँको हामी कम्प्लेन पाउँदैछौँ र जस्तो त्यो इस्टाब्लिस हुन्छ त्यो उहाँहरूलाई हामी कारवाही गर्नेछौँ। आजदेखि चाहिँ हामी आफ्नो नगरपालिकाको जो कर्मचारी हुनुहुन्छ उहाँहरूलाई त जुन चाहिँ हाम्रो इन्ट्री पोइन्ट छ त्यो इन्ट्री पोइन्टमा ह्यान्ड सेनिटाइजर त हामी व्यवस्था गर्दै नै छौँ र बाहिरबाट आउने साथसाथै बाहिरबाट आउने पनि यदि नगरपालिकाभित्र कोही आउँछ भने उहाँहरूलाई पनि सेनिटाइज गरेर भित्र पस्ने हामीले प्रावधान राख्दैछौँ।
कुनै छुट्टीहरूको तपाईँहरूले मागहरू गर्नु
त्यस्तो छुट्टीको त छैन, तर हिजो बेलुका एउटा सर्कुलर जान्नमा आयो कि कोही पनि कर्मचारीहरू जो चाहिँ एकदमै एसेन्सियल काममा छैन उहाँहरूलाई चाहिँ यदि चाहेको खण्डमा उहाँहरूलाई 4 बजीको बादमा चाहिँ छोड्नु सक्छ भन्ने जुन चाहिँ एउटा हामीले सर्कुलर पाएको छौँ त्यो सर्कुलर मुताबिकै काम हुनेछ। हेर्नुहोस्, तपाईँहरूलाई म के भन्नु चाहन्छु नि यो विषयमा हामीले हाम्रो कर्मचारीहरू जति पनि छ उहाँहरूको लागि जुन चाहिँ मास्क दिनुपर्ने छ, जुन चाहिँ ग्लोभ्स दिनुपर्ने छ, हामीले सबैलाई प्रोभाइड गरेको छौँ। यो खालि कोरोना भाइरसको अहिले जुन चाहिँ आतङ्क छ यसको लागि मात्रै होइन, हामी रेगुलर रूपमा हामी उहाँहरूलाई वर्षैनी हामी दुईपल्ट दिने गर्छौँ। उहाँहरूलाई हामीले दिँदा दिँदै पनि उहाँहरूको अब तपाईँहरूले पनि फिल गर्नु सक्नुहुन्छ कि जुन चाहिँ मास्क छ, ग्लोभ्स छ त्यो लाएर काम गर्दाखेरि नर्मल जुन चाहिँ काम गर्छौँ त्योभन्दा अलिकति असुविस्ता त हुन्छै हुन्छ। उहाँहरूलाई दिँदा दिँदै पनि कतिजनाले त्यो आफैले उहाँहरूले असुविस्ता हुन्छ हामी लाउँदैनौँ भन्ने खालको त्यो प्रवृत्ति छँदैछ हाम्रोमा। तर नगरपालिकाबाट हामीले प्रोभाइड नगरिदिएको भन्ने जुन चाहिँ कुरा छ त्यो साँचो कुरा होइन। हामीले जुन प्रकारले अहिले यसलाई हामी लिँदैछौँ यति साह्रो आतङ्कित हुनुपर्छ भन्ने पनि म पनि मिडियालाई पनि रिक्वेस्ट गर्छु कि जुन प्रकारले हामी एकदमै बेसी ओभर रियाक्ट गरेको कहाँ कहाँ हामी त्यस्तो खालको इन्सिडेन्ट पनि देख्दैछौँ। र विशेष हिजो जुन चाहिँ जिटिएमा जुन चाहिँ सभा भयो, जुन चाहिँ सभा अनुसार चाहिँ अहिलेसम्मको जुन चाहिँ स्थिति छ योभन्दा चाहिँ अझै हामीले प्रिकसन लिनुपर्ने रहेछ भन्ने जुन चाहिँ भयो त्यो अनुसारै हामीले यो पाइला चाल्दैछौँ।
म प्रणय शर्मा है, भाइस प्रेसिडेन्ट दार्जिलिङ नगरपालिका कर्मचारी सङ्गठनको। यो चाहिँ हामीले अब यो कोरोना भाइरस कोभिडको 19को अवेरनेसको लागि पनि हामीले यसरी नै दार्जिलिङको 5 जग्गामा अहिले हामीले के अरे यो ट्याङ्की राखिदिएको छौँ है। एउटा बाटा अगाडि, एउटा जज बजारमा, एउटा तल गड्डीखानमा, एउटा यहाँ, अब एउटा चौरस्तामा राख्नेवाला छौँ हामी। र हाम्रो मान्छेहरू जागरुक हुनुपर्छ क्या। कतिजना हामी अहिले पनि निर्धक्क भएर हिँड्दैछौँ यसमा क्या, केही हुँदैन। तर हामीले देख्दैछौँ अहिले संसारभरि 164वटा देशमा यो फैलिसकेको छ है। र दार्जिलिङमा नहोस् यस्तो, कसैको हानि नहोस् यो कोभिडले गर्दाखेरि चाहिँ। यही भनेर हाम्रो नानीहरूलाई विशेष गरी क्या, नानीहरू अलिकति केयरलेसै हुन्छ हाम्रो पाहाडको मैले देख्दाखेरि है। र हामीले ट्याङ्की राखिदिएको छौँ, हात धोइदिनुहोस्, तर पानी चाहिँ वेस्ट बेसी नगरिदिनुहोस्। यो घरमा हात धोएको जस्तो होइन। हामीले सेनिटाइजरको पनि प्रबन्ध गर्दैछौँ। हाम्रो यहाँ सेक्रेटरी साहबले हामीलाई भन्नुहुँदैछ है, म्युनिसिपालिटी सेक्रेटरी साहबले भन्नुहुँदैछ, त्यसको लागि पनि हामीलाई उहाँले कति हेल्प गर्छु भन्नुहुँदैछ है। र अहिले पनि गर्नुहुँदैछ उहाँले, त्यसको लागि उहाँलाई धन्यवाद छ। यही छ क्या अब। होइन, अहिलेलाई हामीले भाइ अहिलेलाई चाहिँ फिलहाल हामीले चाहिँ ह्यान्ड वास र पानी चाहिँ एकदम राम्रो पानी, त्यो चाहिँ यो हामीले भाइ अब हाम्रो कोसिस लगातार रहनेछ।
कति दिनसम्म गर्नुहुन्छ?
किनभनेदेखि जबसम्म यो भाइरस अब निमेटान नै हुँदैन, दार्जिलिङमा त नआओस् भन्ने छ हाम्रो प्रार्थना पनि छ भगवान्लाई, महाकाल बाबालाई। त्यही छ क्या भाइ।
अनि यो सेनिटाइजर चाहिँ अब जुन चाहिँ बजारमा त एउटा स्क्यारसिटी छ होइन, पाइरहेको छैन, तपाईँहरूले कसरी प्रोभाइड गर्नुहुन्छ?
हजुर हजुर, यसको लागि हामीले सेक्रेटरी साहबसँग बात मारेको छौँ, उहाँले गरिदिन्छु भन्नुहुँदैछ। उहाँले पनि कता कता फोन गर्नुभएको छ त्यसको लागि।
मेरो तपाईँको राजेश प्रधान।
अच्छा, आज जस्तो अब हिजोसम्म यहाँ अलिकति पर्यटकहरू हामीले ज्यादा देखेको थियौँ भने आजमा अलिकति कम्ती भएको जस्तो लाग्छ है।
हजुर,
र यो लोकल र यो पर्यटकहरूमा चाहिँ अहिले कति जस्तो चाहिँ अब तपाईँको कमी भएको है अनुभव भइरहेछ तपाईँलाई?
अब भन्नुपर्ने त के छ र, अब तपाईँको लोकल र पर्यटकहरूको जो उयो कमी छ, तर हिजोदेखि चाहिँ अलिकति पर्यटकहरू पनि कम्ती हुँदै जाँदैछ। अब सँगैमा तपाईँको अहिले अब यहाँको जतिवटा टुरिस्ट प्लेसहरू जस्तो अब जू भयो, हाम्रो टाइगर हिल भयो, मेन मेन टुरिस्ट पोइन्टहरू पनि तपाईँको अब बन्दको घोषणा गरेको रहेछ।
त्यसले गर्दा तपाईँको अब हाम्रो यहाँ जस्तो अब दार्जिलिङ चाहिँ जोरथाङ अलरेडी बन्द भयो भन्दैछ सिन्डिकेट हो। दार्जिलिङ टु गान्तोक पनि अलरेडी टुरिस्टहरू निषेधै छ, लोकलको प्रवेश छ तर टुरिस्टहरू प्रवेश निषेध भयो हो। त्यसले गर्दा मिरिकको जो अहिले Darjeeling to Mirik, Mirik to Darjeeling जति यातायात जो टुरिस्टहरूको छ तपाईँको, त्यसमा पनि अब टुरिस्टहरू अलिकति धेरै नै कम्ती छ क्या त, धेरै कम्ती छ।
जस्तो तपाईँहरूले अब यहाँबाट जस्तो बुकबाट पठाउँदाखेरि जस्तो अब टुरिस्टहरू दार्जिलिङबाट मिरिक पठाउनुहुन्थ्यो गर्दाखेरि त्यति बेला कस्तो कति किसिमको तपाईँहरूले अब गाडी कतिवटा चल्थ्यो र अहिले घरि यो जुन चाहिँ एउटा भाइरसको विषय आएपछि अहिले गाडी कति कमी छ या के छ?
हजुर हजुर हजुर। तपाईँको जस्तो अब अहिले दार्जिलिङ टु मिरिक, मिरिक टु दार्जिलिङ तपाईँको नभनेको पनि दिनमा 30-35वटा गाडी चल्छ हो। अब अहिले तपाईँको घटेर तपाईँको पेसेन्जरहरू नभएर अहिले तपाईँको नभनेको पनि तपाईँको 15-20वटा खालि, 15-20वटा खालि।
भन्नुहोस्। जुन चाहिँ अहिले यो भाइरसमा जुन चाहिँ अब जति पनि एउटा ग्याटु अब एकदम ज्यादा मासमा नबस्नु भन्ने कुरोहरू आइरहेको छ भने जस्तो अब पहिला अब तपाईँहरूले यहाँबाट एउटा गाडी टोटली भराएर मात्र पठाउनुहुन्थ्यो भने अहिले त्यो किसिमको अलिकति भए पनि कम छ कि छैन?
एक त पेसेन्जर छैन हो। हजुर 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 हजुर। होइन, एकदमै तपाईँको असर परेको छ, के भन्छ असर परेको छ। मान्छे एकदमै निस्किनु तपाईँको हिजोदेखि चाहिँ अहिले यसो विचार गरेको मान्छे निस्किनु एकदमै कम्ती भएको छ, मान्छे निस्किनु कम्ती भएको छ। मान्छे प्रायः तपाईँको अब अहिले अलिकति भयको माहौलै छ, भयको माहौलै छ हो। त्यसले गर्दा अब यो किनभने अब यो कोरोना जस्तो एउटा आतङ्कित रोगको रोकथामको लागि चाहिँ अब मान्छेले अलिकति अब प्रत्येक सङ्घ संस्था ट्रान्सपोर्ट भयो सबै अब यसमा चाहिँ अब अलिकति हामीले अब रोकथाम चाहिँ गरेको राम्रै लाग्छ मलाई चाहिँ। हामी सबैको अब भनाइ चाहिँ अब त्यही नै हो, हो किन भन्नुहोस् त।
हवस्, धन्यवाद।
त्यसले गर्दा।